राम्री श्रीमती बिहा गरेर पनि साह्रै गाह्रो, जिन्दगीभरि गोठाला बस्नुपर्छ केटा हो। ए रुन्ची ग्यामा ढोका खोल भने सुन्नेस्।
हैरान भइसके, कुन दिन म यो बुढोलाई छोडेर हिँड्छु अनि मलाई ढुक्क हुन्छ। यो मेरो
सारङ्गी सारङ्गी रेटिङ
छोडेर हिँडिसक्थे।
सारङ्गी रेटिन्छ बुढीका,
एक्लै बस्नु ठिक हुन्छ।
सारङ्गी रेटिन्छ बुढी गयो गर्लफ्रेन्ड भेटिन्छ। हामीले त के त दिन्छ र अब यस्तै छ क्या रुन्ची आमा।
कोहीसँग बस्नुभन्दा त बरु जीवनमा एक्लै बसेको भए हुन्थ्यो, बेनी नगरिकन। कुन दिनमा दशा लागेर यस्तो जडिया बुढो कोही भेट्यो।
मेरो दौरा ज्यान देखेर त हो नि तैँले मसँग माया लागेको होइन भन् त।
अनुहार पनि नपरेको, बिहोरा पनि नपरेको, मेरै भाग्यमा कुन चाहिँले श्राप दिएको नि यस्तो पोइ भेटेर।
तेरै छ, तेरै सत्य सावित्री, तेरै अनुहार चाहिँ हेमा मालिनी जस्तो।
म त हेमा मालिनी जस्तो।
तँ जस्ता केटीहरू त म त कति कति रत्न पार्कमा।
दशा लागेको बेलामा भेटेछु नि।
तँलाई दशा होइन, दशा चाहिँ मलाई लागेको छ कुन दिन यस्तो अनुहार धनुहार केटी पाएछ यार। साला राम्रो राम्रो केटी मान्छेले पर्पोज हानेकै थिए साला। के दिमाग सक्कर यस्तो केटी पछि लागेको मेरो ठिक्क मलाई ला।
यस्तो अनुहारले आउँछ होला नि केटी, लिएर आउनु हेर, म गएँ माइततिर।
जवानीमा त झिल्के थिएँ हेर केटी, तँ जस्तो थोडी हो मेकअप लाएर बस्ने। जिम गएर तिग्रा सिग्रा बनाएको थिएँ, अहिले पो रक्सीले सक्यो हेर केटी। अब तर अर्की बिहा गर्न पर्छ क्या हो? घर कि ढोका खोल्ने भए खोल, नत्र म अर्की बुढी ल्याएँ।
गर्दा हुन्छ, यस्तो छोडिदिएँ, अहिले छोडिदिएँ।
ढोका खोल्ने भए खोल, नत्र म अर्की बुढी ल्याएँ।
ल्याउनु, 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 मलाई केही मतलब छैन। यस्तो जडियाको भन्दा त म एक्लै बस्छु, एक्लै नानी हुर्काउँछु, एक्लै बस्छु।
एउटा श्रीमतीले